गुरु नमस्कार।
नमस्कार।
गुरु, यो हजुरले भन्नुभएको थियो नि, हिप्नोसिस पनि निन्द्रा जस्तै जस्तै हुन्छ र गहन ध्यानमा पनि निन्द्रा जस्तै जस्तै अवस्था हुन्छ। त्यसो हो भने यो हिप्नोसिस र ध्यानमा फरक चाहिँ के छ त?
हिप्नोसिसको अवस्थामा अथवा एउटा हिप्नोटिक स्टेटमा कन्सियस माइन्ड चलेको हुँदैन, कन्सियस माइन्डलाई चाहिँ सुताइएको हुन्छ, बाइपास गरिएको हुन्छ। तर सबकन्सियस माइन्ड, अवचेतन मन चाहिँ जागरुक, शक्तिशाली र प्रभावकारी हुन्छ। त्यस्तै गरिकन गहन ध्यानको अवस्थामा पनि भित्र चाहिँ जागृति हुन्छ। बाहिरबाट चाहिँ निन्द्रा जस्तो देखिए तापनि होइन, भित्रबाट चाहिँ जागरुक हुन्छ व्यक्ति, चेतना चाहिँ जागरुक हुन्छ होइन। जति ध्यानको अवस्था गहिरो भयो, जागरुकता त्यति नै तीव्र हुन्छ। त्यस कारणले दुइटै उस्तै उस्तै देखिन्छन्, हिप्नोसिस र गहन ध्यानको अवस्था। र मुख्य फरक के हो भन्दाखेरि गहन ध्यानको अवस्थामा माइन्डको प्रोग्रामिङ अथवा सबकन्सियस माइन्डको प्रोग्रामिङ गरिँदैन होइन। एउटा गहन ध्यानको अवस्थामा व्यक्ति पुग्छन्, फेरि त्यसबाट बाहिर निस्किन्छन्। तर हिप्नोसिसको अवस्थामा चाहिँ सबकन्सियस माइन्डको, अवचेतन मनको प्रोग्रामिङ गरिन्छ। त्यस कारण चाहिँ मुख्य फरक भन्नु पर्दाखेरि ध्यानमा प्रोग्रामिङ गरिँदैन सबकन्सियस माइन्डको, हिप्नोसिसमा सबकन्सियस माइन्डको प्रोग्रामिङ गरिन्छ। मुख्य फरक यही हो।
हजुर, धन्यवाद गुरु, प्रष्ट भयो।